अब हामी धादिङ जिल्लाका सहायक सिडिओ मोहन प्रसाद नेउपानेसँग कुराकानी गर्दैछौँ। मोहनजी,
हजुर हजुर, नमस्कार।
अहिले थाक्रेमा समस्या आयो।
हजुर,
मोहनजी, नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु। के के आयो समस्या बताउनुहोस् त थाक्रेमा।
त्यो थाक्रेको 7 किलो भन्ने ठाउँमा हजुरको हाइवेभन्दा माथितिर सहरको भित्री जाने बाटो थियो। त्यो बाटोबाट माथितिर चाहिँ त्यो बाटो र तल्लो बाटोको डिस्टेन्स नजिक भएर माथिबाट चर्केको अवस्था भएर हिजै म आफै त्यो स्थलगत ठाउँमा गइहरी तुरुन्तै त्यो चर्केको ठाउँलाई कटिङ गरेर कन्टिन्यू त्यसलाई चाहिँ अब निरन्तर रोक्दै कटिङ गर्दै त्यो बाटोलाई चाहिँ अब विपदबाट जोखिमबाट कसरी बचाउने भनेर त्यसलाई चाहिँ हिजैदेखि बेलुकै 4 बजीदेखि त्यो काम भएर लगातार त्यसलाई व्यवस्थापन हुने काम भइरहेछ हजुर।
होइन, बाटो पुरै बन्द छ भनेर त्यहाँका जनताहरूले मलाई भने, समस्या कहाँनिर छ? अल्पत्र परेर यात्रुहरू
ए त्यस्तो त होइन, हिजो भयो त्यो के भने झर्ने कन्टिन्यू अब काट्दै फेरि अलिअलि झर्ने गरेर त्यसलाई चाहिँ रोक्दै त्यसलाई कटिङ गर्दै एकैचोटि त्यो फेरि झर्छ भन्दा त्यो झर्नुभन्दा अगाडि नै कटिङ गर्दै त्यसलाई झार्ने अवस्था चाहिँ भइरहेको हो।
होइन, कटिङ गर्दै झार्ने अवस्था तपाईँहरूको लागि छ नि, समस्या भएन त्यहाँ।
हजुर
समस्या के कहाँनिर छ ठ्याक्कै, कहाँनिर समस्या?
हजुर हजुर हजुर। समस्या चाहिँ अब त्यो के भने बाटो अब हजुरको विस्तारकै क्रममा त्यो चाहिँ अब निर्माण भइरहेको अवस्थामा अब त्यसमा चाहिँ अब त्यो बाटो चाहिँ हजुर के छ भने अब कटिङ गरेको विभिन्न ठाउँमा ठाउँ ठाउँमा चाहिँ त्यो सुक्खा पहिरो, त्यस पछाडि त्यो माथिबाट अलिअलि झर्ने अवस्था भएकोले हो। अरू त अब त्यसलाई चाहिँ तत्काल चाहिँ अब त्यो सडक आयोजनाहरूलाई जहाँ जहाँ जोखिम छ त्यो ठाउँमा चाहिँ तत्काल चाहिँ साधन स्रोतसहितको चाहिँ जनशक्ति व्यवस्थापन गरेर त्यस्तो अवस्थामा चाहिँ अब सवारी साधन दायाँ बायाँ नरोकिकन फेरि मानवीय जोखिम मानवीय क्षति हुने हुँदाखेरि त्यसलाई केही समय रोक्ने, कटिङ गरेर चाहिँ वान वे अथवा टु वे कसरी हुन्छ त्यसलाई कन्टिन्यू त्यसरी व्यवस्थापन गरिरहेको छ हजुर।
त्यसो अहिले गाडीहरू सुचारू छन्?
अहिले त्यहाँ अहिले भर्खरै त्यहाँ मैले कुरा गर्दाखेरि त्यहाँ केही समय अहिले फेरि केही अलिकति फेरि कटिङ गर्नुपर्ने, राति दुई तिनचोटि झर्दै गर्दै बेलुका कटिङ गरेको ठाउँमा चाहिँ पानी पऱ्यो, पानी परेपछि अलिअलि झर्ने भयो, त्यसलाई कटिङ गर्दै उ गर्दैछ। अहिले अब फेरि केही कटिङ गर्ने काम भएकोले त्यो काम भइरहेछ।
होइन, कटिङ गर्ने काम भइराखेको छ, तर सडक अवरोध छ होइन, सडक चलेको छैन, सुचारू छैन,
सडक त एकछिन अवरोध नगरी हजुर के भने त्यो मानवीय जो त्यो गाडी अब त्यो नरोकिकन केही समय नरोकिकन त हजुरको त्यो बाटो खुला गर्दाखेरि झन् समस्या हुने, अनि त्यसलाई केही समय रोक्दै अब खुलाउने क्रम चाहिँ अब कन्टिन्यू भइरहेको छ
खुलाउने क्रम भइरहेछ।
हजुर। त्यसलाई चाहिँ अब कटिङ गर्दै केही समय त रोक्नु पर्यो, रोकेपछि त्यो अलिकति बाटो
होइन, कति समय रोक्नुपर्छ? कटिङ गर्दाखेरि कति समय रोक्नुपर्छ मोहनजी?
अहिले अब चाहिँ फेरि अहिले होइन राति अहिले 10-15 मिनटदेखि त्यसलाई अब फेरि अलिकति त्यो पन्छाउने काम भइरहेछ भनेर मलाई भर्खर चाहिँ त्यहाँ अब प्रहरीबाट सूचना मैले ल्याएको थिएँ हजुर।
त्यसो अहिले हटाउने काम भइराखेको छ, कटिङ गर्दै हटाउने।
हटाउने काम भएर किन म आफै त्यो हिजो बेलुका त्यहाँ गएर हेर्दाखेरि एकदमै जोखिम भएर त्यसलाई बरु 1 घन्टा आधी घन्टा कति रोकेर गर्न सकिन्छ। अब त्यो पोहोरको घटनाले पनि हामीले धेरै कुरा सिक्नुपर्ने होइन हजुर। मानवीय जोखिमलाई चाहिँ बरु गाडी 1 घन्टा 1.5 घन्टा के र त्यो कतिखेर झर्छ त्यस्तो चाहिँ चिरिएको ठाउँमा चाहिँ त्यसलाई तत्काल व्यवस्थापन गर्ने भनेर हिजै त्यसलाई म सिडी साहबले चाहिँ मलाई आफै पठाएर त्यहाँ हेरेर सम्बन्धित आयोजनालाई चाहिँ यथाशीघ्र त्यो चाहिँ पहिरो चाहिँ जोखिमबाट पहिरो झर्नुभन्दा अगाडि नै त्यसलाई व्यवस्थापन गर्नु भनेर हिजै बेलुकादेखि त्यसमा लाग्यो हजुर। त्यो समस्या आउला भनेर नै।
अरू ठाउँको अवस्था के छ मलाई बताउनुहोस् न, सडकको कुरा गर्दा।
अरू ठाउँमा चाहिँ अब सुचारू छ अहिलेसम्म, त्यो ठाउँ ठाउँमा सुक्खा पहिरो चाहिँ कतिखेर आउँछ थाहा हुँदैन, तर अहिले अन्त ठाउँमा चाहिँ डिस्टर्ब छैन हजुर। त्यही 7 किलो धार्केको 7 किलो भन्ने ठाउँमै हो त्यहाँ अब अहिले डोजरसहितको जनशक्ति।
7 किलो धार्केमा समस्या छ, अरू ठाउँमा समस्या छैन, अन्त काहीँ समस्या छैन, सुचारू भइरहेको छ काहीँ पनि।
हजुर हजुर, अन्तसम्म अहिलेसम्मको सूचनामा काहीँ पनि समस्या देखिएको छैन हजुर।
Thank you so much Mohan Prasad Neupaneji,
हस् हस्, धन्यवाद हजुर।
समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हजुर, हस्, नमस्कार।
यो हो नेपाली रेडियो